तपाईँ डि.एक्स.एनमा सफल नभएको मान्छे, डि.एक्स.एनमा काम गर्न नसकेको मान्छे, अरू कुनै ठाउँमा गएर सफल भएको कोही मान्छे मलाई निकालेर देखाइदिनुहोस्, म पनि आजबाट यो काम छोडिदिन्छु, डि.एक्स.एन गर्न छोडिदिन्छु। लेखेर राख्नुहोस्। कोही डि.एक्स.एन छोडेर बाख्रा पाल्न गएका साथीहरू देखाएको छु मैले, फेरि बाख्रा बेचेर विदेशी हिँडेको पनि देखाएको छु मैले। फेरि डि.एक्स.एन जस्तो राइट कम्पनीमा पनि सफल हुन नसकेको मान्छेहरू लाइफमा कुनै पनि ठाउँमा मान्छे सफल भएको मैले देखेको छैन। म यो किन भनिरहेको छु भने यो ओपिटी हो, अदर पिपल टाइम युज गर्न पाइरहेछौँ हामीले। ओपिएम अरूको अदर पिपल मनीलाई युज गर्न पाइरहेछौँ है। ओपिएस अदर पिपल स्किललाई युज गर्न पाइरहेछौँ हामीले। यो सबै अरूको चिज प्रयोग गरेर आफू बन्न पाउँदैन, नबन्ने हो। अब के भन्छ, के पनि डुइङमा जानुहोस्। धेरै हाम्रो साथीहरू के छ, ड्रिमर छन् कि ड्रिमर। वाउ, खास म पनि मेराम खड्का जस्तै पहिलो क्राइम बन्न पाइदिएको भए तपाईँ कसले रोकेको छ त, बन्ने भए हुन्छ त। तर त्याग्न सक्नुहुन्न नि, तबसम्म तपाईँको जिन्दगी खासै खासै अगाडि बढ्दैन, चल्छ मात्रै, चल्छ मात्रै। फोन पनि गरिहेर्छ, एक्ट गर्छ एकछिन, ओहो ल डायमन्ड बन्नु पऱ्यो, डायमन्ड बन्नु पऱ्यो, डायमन्ड बन्नु पऱ्यो, एक्ट गर्छ एकछिन है, हुनु पऱ्यो, बन्नु पऱ्यो, हुनु पऱ्यो, बन्नु पऱ्यो, एक्ट गर्छ। यो सर्टेन माइन्डसेट बोकेर नआउनु साथीहरू। सर्टेन माइन्डसेटले कहिले पनि लामो दूरी लाँदैन। जबसम्म यो तपाईँ डेभलप माइन्डसेट लिएर आउनुहुन्न नि, तपाईँ यो मात्रै होइन, एउटा कुरा चाहिँ तपाईँको पेपर कुनामा लेखेर राख्नुहोस्, तपाईँले त्यो कुरा अर्कोलाई सेयर गर्नै सक्नुहुन्न, सक्दै सक्नुहुन्न। तपाईँको दिमागले त्यो कुरालाई महँगो भनेर लिएको छ भने तपाईँले त्यो कुरा अर्कोलाई सेयर गर्नै सक्नुहुन्न, किनभने तपाईँलाई पहिले नै हाउगुजी भइसक्यो, महँगो छ ओहो भनेर है, त्यसो भन्दैन है। त्यही भएर यो माइन्डसेट भन्ने कुरा बहुत ठुलो कुरा हो। त्यही भएर तपाईँहरूले सुरुवातमै बोझ के छ भने ओहो 300 तपाईँको दिमागले त्यो बोझ। आज धेरै साथीहरूमा म देख्छु 20 वर्षको यङ केटाहरू, तपाईँको अब आफ्टर 2 इयर्सको तपाईँको प्लानिङ के भन्यो भने सरी छैन, केही पनि छैन, हेर्दै जाऊँ, के चाहिँ हेर्ने त, मोबाइल हातमा भएको त त्यही हो, मोबाइल होइन नि त है। ल हेर्नु, youth for grow, youth for today, यो आज हाम्रो दिन हो सर, यो युथको लागि, युथको दिन हो। तपाईँ जति वर्षकै सुकै हुनुहोस्, तपाईँ म आफूलाई युथ जस्तो लाग्दैन भने तपाईँको लागि यो दिन होइन, सरी है। ल हेर्नु, युथ फर टुमोरो, आजकै युवाले नै बनाउने हो भोलिको पिँढीको लागि बाटो है। ल हेर्नुहोस्, job can change your food not your future. तपाईँले गर्नुभएको आज जागिरले तपाईँको डेली भान्सा चेन्ज गर्छ, भान्सा तरकारी चेन्ज गर्छ होला। तपाईँले आज काम गर्दै गर्नुभएको कामले तपाईँको यो चाहिँ हेर्नुहोस् है, फुड चाहिँ चेन्ज गर्छ। राम्रै स्यालेरी आउँछ, राम्रै खाना खाउँला, अलि स्यालेरी कम आउँछ, ओटी चल्दैन, अलि सस्तै खाना खाउँला, ओ चेन्ज भएन। ओटी चल्दा अलि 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 हाई फुड, ओटी नचल्दा बेसिक मात्रै आउँदा अलिक कम, अलि राम्रो पैसा भने अलि राम्रो खाना, अलि कम पैसा भन्ने अलिक कम खाना। भन्न खोजेको तपाईँको डेली जबले तपाईँको चेन्ज गर्ने तपाईँको दैनिकी भान्सा मात्रै हो, तपाईँको भविष्य खासै चेन्ज गर्छ जस्तो मलाई लाग्दैन। कतै कतै कोही कोही मान्छेले वर्षौँ वर्ष दुःख गरेर अलिकति चेन्ज गरे होला, तर उसको त्यो जीवन्तकालसम्म त्यो परिवर्तन रहँदैन है त। ल हेर्नुहोस्, हो तपाईँहरूलाई मैले जोड्न खोजेको यहीँनिर हो। 25 वर्षभन्दा तलको कोही हुनुहुन्छ? 25 वर्षभन्दा तलको प्रेम सर, बिलो 25 कोही हुनुहुन्छ? प्रेम सर मात्रै हुनुहुन्छ। अब सबै 25 वर्षभन्दा माथि छ। एभ्री इयर तपाईँले ह्याप्पी न्यु इयर भनेर कति विस गर्नुभयो? गर्नुभयो नि? Every year happy new year, happy new year, happy new year. ल भनिदिनुहोस् मलाई, तपाईँको जीवनकालमा यो 25औँ वर्षमा सबभन्दा ह्याप्पी इयर चाहिँ कुन चाहिँ थियो? तपाईँको आँकडामा छ? हरेक वर्ष ह्याप्पी न्यु इयर भन्ने मान्छेले तपाईँको एउटा इयर यस्तो भनिदिनुहोस् मलाई, यो मेरो इयर फन्टास्टिक थियो, यो मेरो इयर ह्याप्पी थियो भनेर एउटा इयर मलाई भनिदिनुहोस् त। 25 वर्ष त कटिसक्नुभयो त, किन नभएको त फेरि? भाइ साहब आपका कोई यस्तो ए ईयर है, ए ईयर मेरा सबसे अच्छा कोई ऐसा ईयर है? कितना साल हुआ?
इधर पे 20 साल हो गए।
हाँ, 20 साल हो गए मलेसिया में, 20 साल हो गए। ऐसा एक साल है जो एक साल मेरा पूरा हैप्पी था, ऐसा कोई साल है नहीं है। लेकिन हम हर साल बोलते हैं हैप्पी न्यू ईयर, किसका लिए?
इसके लिए।
फिर सिर्फ विश करने के लिए बोलते थे, लेकिन आप खुद में अंदर जल रहा है, खुश नहीं है है। ल हेर्नुहोस्, यो हुनुको कारण के हो भने तपाईँ र हाम्रो निश्चित गन्तव्य छैन साथी हो। तपाईँलाई आज मैले कसैलाई उठाएर यहाँ सोधिहालेँ भने तपाईँको 2025 को प्लान के छ सर भन्दा उहाँलाई मैले सोधिहालेँ भने, सोधिहालेँ सरले भन्न परिहाल्यो डायमन्ड बन्ने भनिदिनुहुन्छ। सोधिहालेँ नि त होइन, डायमन्ड बन्ने भन्नुहुन्छ। त्यसो भए तपाईँ कहिले बन्ने त नि भन्ने सोच्नै पर्छ सर। थाहा छैन, डेट थाहा छैन सर, डेट थाहै छैन कहिले बन्ने।
किनभने तपाईँलाई डेस्टिनेसनै थाहा छैन। तपाईँले यो एउटा चिठी मलेसियाबाट नेपाल पठाउनु पऱ्यो भने यसमा तपाईँले नेपाल एड्रेस कहाँको लेख्नुपर्छ? नेपालको लेख्नुपर्छ नि। तपाईँ ग्राब हान्ने बेलामा चाहिँ कहाँ जाने भनेर लोकेसन हान्न पर्ने, जीवनलाई एक स्टेप अगाडि लानको लागि चाहिँ कहिले बन्ने कहाँ बन्ने भनेर लेख्न पर्ने। रुमबाट तामाङ मलेक आउन चाहिँ ग्राब हान्न पर्ने, एड्रेस चाहिने, डेस्टिनेसन चाहिने, जीवनको चाहिँ डेस्टिनेसन नचाहिने। अनि हामी कहाँनिर पछि म कहाँ फेल भइरहेको छु भनेर फेरि खोजेको खोजिरहेको छ, यहीँनिर फेल भएको छ। हाम्रो डेस्टिनेसनै छैन, कहाँ पुग्ने भन्ने नै थाहा छैन। डिरेक्सनमा तपाईँ के बन्ने भने गर्दै जाउँ सर, गर्दै गएर तपाईँ केही पनि बन्नु धेरै भए स्टाइल बन्नुहुन्छ, त्यसपछि बिस्तारै बिस्तारै प्रोडक्ट महँगो लाग्न थाल्छ, बोनस आएन भन्न थाल्नुहुन्छ, त्यहाँबाट अर्को वर्षबाट तपाईँले अर्कोलाई नेगेटिभ कुरा गर्न थाल्छ। विथिन 3 इयर तपाईँ डिरेक्सनको मार्केटबाट कोल्याप्स भइसक्नु। तपाईँ हुनुहुन्न यो मार्केटमा जबसम्म तपाईँसँग प्लान र डेस्टिनेसन हुँदैन है, चाहिन्छ। ल हेर्नुहोस् अर्को स्पिड, मैले उहाँलाई भन्न खोजेको त्यही हो अघि। तपाईँ 2025मा डायमन्ड बन्ने हो भने तपाईँको एज अ ग्रुपमा तपाईँ डिसेम्बरमा डायमन्ड बन्नु छ भने तपाईँको स्पिड कतिको चाहिन्छ? जानु छ क्वालालम्पुर 500 किलोमिटर टाढा, पुग्नु छ 5 घन्टामा, स्पिड छ 40को, सम्भव छ? ठ्याक्कै हाम्रो डिरेक्सन यही भइरहेछ। भनेको छ भावी ambassador coming soon diamond, coming soon double diamond, coming soon star agent, speed छ न्युटनबाट माथि जानै खोज्दैन। यो महिना कति सेल? 300 स्टार एजेन्ट। अर्को महिना कति सेल? 300 स्टार एजेन्ट। तपाईँ जिन्दगीभर त्यो 300 किनेर मात्रै बस्ने हो त? तपाईँ डिरेक्सनमा बिजनेस गर्न आएको मान्छे, ओनरसिप लिन आएको मान्छे, तपाईँको के बिजनेसको पावर चाहिँ 300 पी मात्रै हो त? हो। त्यही भएर स्पिड बढाउनु फेरि के चेन्ज गर्नुपर्छ? गियर चेन्ज गर्नुपर्छ। हो, गियर भनेको के हो फेरि? मेन्टालिटी हो कि सर। सबभन्दा ठुलो कुरा चाहिँ आज तपाईँलाई केही कुराले थिचेको छ भने तपाईँको मेन्टालिटीले यसरी थिचेर राखेको छ, यसरी गाँजेर राखेको छ, तपाईँलाई त्यो मेन्टालिटीले छ नि सर। 2018-19तिर डिरेक्सन गर्ने साथीहरू हुनुहुन्छ भने 2025मा आउँदैन, 2018को कुरा सुनेर बसिरहेको छ, ओहो 2018मा यस्तो रे, ओहो 2020मा यस्तो रे। सर त्यो पास्ट हो, त्यहाँबाट हामीले नलेज केही लिन मिल्ने छ भने लिने हो, तर त्यसलाई नै हामीले फेरि आफ्नो मानसिकतामा बोकेर हिँड्यो भने छ नि सर। सरी, तपाईँ फेरि फर्केर 2018मा जान सक्नुहुन्न है, 2025 आइसक्यो। ल हेर्नुहोस्, स्पिड तपाईँको हुनुपर्छ। ल सबैभन्दा ठुलो अहिले समस्या यही छ सर। एकजना सर यहाँ आउनुहोस्, तपाईँ यहाँ अगाडि आउनुहोस् त। हेर्नुहोस् है, मानसिकताले मान्छेलाई कसरी प्रभाव पार्छ। तपाईँलाई यो चारवटा प्रोडक्टमध्ये सबभन्दा कुन चाहिँ प्रोडक्ट बेस्ट लाग्छ? सबभन्दा मनपर्ने प्रोडक्ट? कोडिसेप मनपर्छ हो, कोडिसेप मनपर्छ। हेर्नुहोस् है, ल उहाँलाई सबभन्दा मनपर्ने कोडिसेप प्रोडक्ट। तपाईँ एउटा हातमा कोकोजी लिनुहोस्, एउटा हातमा है, एउटा हातमा लिन्जी कफी लिनुहोस्। तपाईँ यहाँ बस्नुहोस्। तपाईँलाई सबभन्दा मनपर्ने के थियो? होइन, कोडिसेप थियो नि त। अब यो पनि छोड्न पाइँदैन, तर तपाईँले यो टिप्नुपर्छ। अरू केही प्रयोग गर्न पाउँदैन, तपाईँले हातले टिप्नुपर्छ। तपाईँलाई मनपर्ने सबभन्दा कोडिसेप थियो, एकदम मनपर्ने छ। तपाईँको एउटा हातमा कोकोजी छ, एउटा हातमा लाइट कफी छ, तर तपाईँले अब तपाईँलाई सबभन्दा मनपर्ने कोडिसेप कफी टिप्नुपर्छ। त्यो केही आइडिया प्रयोग गर्नुपर्छ, तपाईँको हातले टिप्नुपर्छ। हो, हाम्रो जिन्दगी यस्तै भइरहेछ। यहाँ लिनुहोस्, बन्नु पऱ्यो त्यो डायमन्ड। एउटा हातमा प्रोडक्ट महँगो भयो भन्न बोकेको छ, अर्को हातमा 300 बिबी आयो भनेर बोकेको छ। मानसिकता, जबसम्म यो मानसिकता छोड्नुहुन्न नि, तपाईँले चाहेको चिज पाउँदै पाउनु। तपाईँले यो हातले कोडिसेप टिप्न त लाइट कफीलाई भुइँमा राख्न सक्नु पऱ्यो नि, बल्ल पो यो हातले तपाईँले कोडिसेप कफी किन्न के अरे टिप्न सक्नुभयो त। अनि मानसिकतामा दुइटै बोझ बोकेर बस्ने, सपना फेरि के लिने? कोडिसेप कफी लिने। You never can grab this opportunity. तपाईँ त्याग्न सक्नुहुन्न नि, तबसम्म तपाईँको जिन्दगी खासै खासै अगाडि बढ्दैन, चल्छ मात्रै, चल्छ मात्रै है। त्यही भएर चाहिँ यो सबैभन्दा अगाडि मैले यो तपाईँलाई देखाउन खोजेँ मानसिकताको कुरा। ल हेर्नुहोस्, यहाँ हामी आज एक दिन मिटिङमा आउँछौँ होइन, एकदम मन परे जस्तो लाग्छ, ओहो हो कि क्या हो जस्तो लाग्छ, सर्टेन माइन्डसेट बोकेर आउँछौँ क्या हामी, सोध्छौँ ओहो यार सरले भनेको कुरा त हो त, ओहो बन्नुपर्छ त होइन, एकछिन फिल पनि गर्छौँ, अनि त्यहाँबाट मेम्बरलाई गएर फोन पनि गरिहेर्छौँ, एक्ट गर्छौँ एकछिन, ओहो ल डायमन्ड बन्नु पऱ्यो, डायमन्ड बन्नु पऱ्यो, डायमन्ड बन्नु पऱ्यो, एक्ट गर्छौँ एकछिन है, हुनु पऱ्यो, बन्नु पऱ्यो, हुनु पऱ्यो, बन्नु पऱ्यो, एक्ट गर्छौँ। अनि फेरि के गर्छौँ, पर्सि अर्को हप्ताबाट त्यही तपाईँलाई जसले डायमन्ड बन्नु पऱ्यो भनेर तपाईँले फोन गर्नुभएको थियो नि, त्यही मान्छेलाई तपाईँले फर्केर फोन गर्न छोड्नुहुन्छ। यो सर्टेन माइन्डसेट बोकेर नआउनु साथीहरू। सर्टेन माइन्डसेटले कहिले पनि लामो दूरी लाँदैन, लाँदै लाँदैन, लाँदै लाँदैन है। ल हेर्नुहोस्, अरू डेभलपमेन्ट माइन्डसेट, तपाईँले थिङ्किङ गरेको कुरालाई चाहिँ जब फिलिङ्समा उतार्नुहुन्छ, तपाईँले आजबाट काम गर्न सुरुवात गरिहाल्नुपर्छ कि। डुइङमा जानुहोस्। धेरै हाम्रो साथीहरू के छ, ड्रिमर छन् कि, ड्रिमर। वाउ, खास म पनि मिनराम खड्का जस्तै पहिलो क्राइम मिनिस्टर बन्न पाइदिएको भए, तपाईँ कसले रोकेको छ त, बन्ने भए हुन्छ त। बन्न पाइँदैन भनेर तपाईँले कहाँ तमसोमा साइन गर्नुभएको थियो र? जबसम्म यो तपाईँ डेभलप माइन्डसेट लिएर आउनुहुन्न नि, तपाईँ यो मात्रै होइन, एउटा कुरा चाहिँ तपाईँको पेपर कुनामा लेखेर राख्नुहोस्, तपाईँ डिएक्सनमा सफल नभएको मान्छे, डिएक्सनमा काम गर्न नसकेको मान्छे, अरू कुनै ठाउँमा गएर सफल भएको कोही मान्छे मलाई निकालेर देखाइदिनुहोस्, म पनि आजबाट यो काम छोडिदिन्छु, डिएक्सन गर्न छोडिदिन्छु। लेखेर राख्नुहोस्। कोही डिएक्सन छोडेर बाख्रा पाल्न गएका साथीहरू देखाएको छु मैले, फेरि बाख्रा बेचेर विदेशी हिँडेको पनि देखाएको छु मैले। फेरि डिएक्सन जस्तो राइट कम्पनीमा पनि सफल हुन नसकेको मान्छेहरू लाइफमा कुनै पनि ठाउँमा मान्छे सफल भएको मैले देखेको छैन। म यो किन भनिरहेको छु भने यो ओपिटी हो, अदर पिपल टाइम युज गर्न पाइरहेछौँ हामीले। ओपिएम अरूको अदर पिपल मनीलाई युज गर्न पाइरहेछौँ है। ओपिएस अदर पिपल स्किललाई युज गर्न पाइरहेछौँ हामीले। यो सबै अरूको चिज प्रयोग गरेर आफू बन्न पाउँदैन, नबन्ने अब के भन्छ, केही पनि बन्दैन है। त्यही भएर यो माइन्डसेट भन्ने कुरा बहुत ठुलो कुरा हो। त्यही भएर तपाईँहरूले सुरुवातमै बोझ के छ भने ओहो 300 तपाईँको दिमागले त्यो बोझलाई लियो नि सर, तपाईँले त्यो कुरा अर्कोलाई सेयर गर्नै सक्नुहुन्न, सक्दै सक्नुहुन्न। तपाईँको दिमागले त्यो कुरालाई महँगो भनेर लिएको छ भने तपाईँले त्यो कुरा अर्कोलाई सेयर गर्नै सक्नुहुन्न, किनभने तपाईँलाई पहिले नै हाउगुजी भइसक्यो, महँगो छ ओहो भनेर है। त्यस कारणले गर्दा माइन्डसेटलाई चाहिँ बिल्कुलै तपाईँले आजैबाट तपाईँ माथि उठ्ने हो भने तपाईँले धेरै कुराहरू त्याग्न सक्नुपर्छ, धेरै कुराहरू छोड्न सक्नु। ल अर्को छ बिल्डिङ कन्फिडेन्स एन्ड ट्रस्ट। आजको युवा वर्गमा सबैभन्दा भएको समस्या यो हो। कसैलाई फोन गरेर सर म अफिस जान भ्याइनँ, सामान ल्याइदिनुहोस् न भने पैसा दिने हो कि नदिने हो पहिले शङ्का छ। पहिले के फलानाले त अस्तिको महिना यसो गरेको थियो, के गर्ने हो के गर्ने हो। जबसम्म डिएक्सन यस्तो प्लेटफर्म हो कि मेरो परिवारको भन्दा पनि मलाई मेरो डिएक्सनको सदस्यको धेरै रुचि लाग्छ, मेरो दाजुभाइ भन्दा पनि मेरो डिएक्सनको डायमन्डहरूको म कहाँ पुगेँ, के गरेँ, कसो गर्दा बढी रुचि लाग्छ। डिएक्सन यस्तो प्लेटफर्म हो, मैले भन्न खोजेको फ्यामिलीभन्दा मेरो परिवार डिएक्सन ठुलो भन्न खोजेको होइन, तर आत्मीयता त्यति धेरै छ कि, आत्मीयता लाग्छ कि, केयर गर्न मन लाग्छ, सेयर गर्न मन लाग्छ। घरमा श्रीमतीसँग सेयर नभएको कुराहरू आफ्नो लिडरसँग सेयर हुन्छ कि हुँदैन र? कि मैले गलत बोलेँ?
सही।
त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ पहिला ट्रस्ट बिल्डिङ हुनुपर्छ। एकदम ठुलो ट्रस्ट भएन भने you never ever go on. तपाईँ सधैँभरि के हुन्छ, त्यो तपाईँलाई अविश्वासको भूतले थिचेपछि तपाईँको जिन्दगी कहिले माथि उठ्दैन है। ल हेर्नुहोस्, अर्को कोअपरेटिभ एन्ड कम्युनिकेसन सबभन्दा गाह्रो कुरा छ नि सर, यही कुरा हो। अर्को कुरा यो च्यालेन्ज हो कि, मैले यो 7वटा च्यालेन्ज ल्याएको छु, यो च्यालेन्ज हो कि। आज रामकाजी सरलाई डिसेम्बर र जनवरी 300 पिबी हो लिडरसिप भनेर उहाँले कसैलाई भन्नुभयो भने अर्कोले के सुनिदिन्छ, ओहो जनवरीमा लिडरसिप 300 पिबीले सुनिदिन्छ कि। कम्युनिकेसन हाम्रो यो व्यवसाय के को हो? कम्युनिकेसनको व्यवसाय हो कि। तर के भइदिन्छ, कम्युनिकेसनै छैन। तपाईँको स्टार्जेनलाई तपाईँले फोन गर्नु भएकै छैन, तपाईँको डाउनलाइनलाई तपाईँले केयर गर्नु भएकै छैन, किनभने तपाईँलाई माथि त्यो डाउनलाइनमाथि तपाईँलाई विश्वासै छैन। अघि नै कुरा आइसक्यो ट्रस्टको कुरा होइन, त्यो ट्रस्ट नभएपछि कम्युनिकेसनै हुँदैन, अनि कोअपरेटिभै हुँदैन। हेर्नुहोस् है, यहाँ त देश देशको मान्छे वान वर्ल्ड वान मार्केट भनेर अगाडि गीत गाउने, अनि पछाडि आएर चाहिँ मेरो मेम्बर हो कि होइन, मेरो ग्रुप हो कि होइन, मेरो डाउनलाइन भए चाहिँ अच्छा से सिकाउँछ नत्र भने सिकाउँदिनँ हो। उयो कोअपरेटिभ माइन्डसेट नभएसम्म तपाईँको अपलाइन को, तपाईँ कसको ग्रुप होइन, कहिलेबाट डिएक्सन गर्न सुरुवात गर्नु हो? जबसम्म तपाईँले कोही मान्छे भेट्ने बित्तिकै डिएक्सन कस्तो हुँदैछ सर भन्नुको सट्टा तपाईँ कसको ग्रुप भनेर सोध्छ नि, सरी पहिले त्यो लिडरलाई चिनिहाल्नुहोस्, he is a narrow minded. त्यही भएर तपाईँ जबसम्म कोअपरेटिभ बन्न सक्नुहुन्न, तपाईँ खासै तपाईँको यात्रा लामो जाँदैन है। त्यही भएर हामी यहाँ आज यहाँ मेरो एकजना पनि स्टार्जन हुनुहुन्न, एकजना पनि मेम्बर हुनुहुन्न, तर म यहाँ किन कराइरहेको छु, किन भनिरहेको छु भने डेभलप डि.एक्स.एन भयो भने पो बल्ल मैले डिएक्सनमा काम गरेको मलाई पनि मजा आउँछ। डि.एक्स.एन नम्बर 1 पेरु भनेर कराइरहनु पर्छ, डि.एक्स.एन नम्बर 1 मलेसिया भनेर कराउनु पायो मलाई पनि मलेसियाको लिडर भन्ने गर्व आउँछ, होइन? कुनै कुनै यस्ता चिजहरू हुन्छन् सर, जुन कुरा तपाईँले प्राप्त नगर्दा पनि खुसी लाग्ने चिजहरू हुन्छन् कि, हो त्यो प्लेटफर्ममा छौँ हामी। ल हेर्नुहोस्, बिल्ड अ च्याम्पियन टिम। यो बन्न सबैलाई रहर चाहिँ हुन्छ कि टिममा म च्याम्पियन बन्न पाएँ, च्याम्पियन बन्न पाएँ, च्याम्पियन बने, म फर्स्ट हुन पाएँ, म पहिलो डायमन्ड बन्न पाएँ, म ऊभन्दा अगाडि बन्न पाएँ, यो भन्छ च्याम्पियन बन्ने रहर चाहिँ हुन्छ। तर च्याम्पियन त्यतिकै हुँदैन। च्याम्पियन बन्नको लागि तपाईँको हार्ड वर्किङदेखि लिएर डेली वर्कदेखि लिएर हरेक कुरा हुनुपर्छ। म यहाँ थोरै लेखेको छु, हेर्नुहोस् है। तपाईँको च्याम्पियन हुनको लागि गुड क्वालिटी हुनु पऱ्यो, होइन? एकले अर्कालाई ट्रस्ट गर्न सक्नु पऱ्यो, होइन? तपाईँले अरूको एचिभमेन्टमा पनि तपाईँ रमाउन सक्नु पऱ्यो कि, रमाउन रमाउन। हामी के भन्दा फलाना डायमन्ड निस्क्यो, ओहो मभन्दा अगाडि डायमन्ड निस्क्यो यार, सही छ। जबसम्म मनमा तपाईँ कतै न कतै धब्बा रहन्छ नि, you cannot go on है। ल हेर्नुहोस्, हो मेरो सेल भएन सर, म क्वालिफाइड नै भइनँ सर, अपलाइनले कराउँछ किन क्वालिफाइड भएन, किन 5000 रुपियाँ पुगेन डायमन्डको, होइन? किन भएन, किन भएन, कराएको छ कराएको छ, डाउनलाइनले भएन त सर, गरेकै हो गरेकै हो, भएन हो। तपाईँ हाम्रो चाहिँ यहाँ यो कुराहरू भएको छैन। इस अन्डर प्रमिस ओभर डेलिभर। तपाईँ हाम्रो बानी के छ भने तपाईँको कुरा डिएक्सनको कुरा नसुनेसम्म चाहिँ भनेको भने भनेको भने भने सर गानोडर्मा हो सर, डि.एक्स.एन हो, यो यस्तो मार्केट यस्तो मेम्बरलाई यति फकाउँछ जति उसले घरको कोही मान्छे रिसाउँदा पनि फकाउँदैन, यति फकाउँछ मेम्बर नहुने बेलासम्म। अनि जब डिस्ट्रिब्युटर बन्छ नि, अनि यो मार्केटमा आउनुहुन्छ नि, अनि एक दुईचोटि पिभी गर्नुहुन्छ नि, अर्कोचोटिबाट छ नि सर मलाई कफी चाहिएको थियो नि, जानु नि तपाईँ अफिस चिन्नु भएको छ त, अनि सर मलाई आज कफी चाहिएको थियो, ओहो अब आउने सन्डे दिउँ होला भन्न खोजेको। तपाईँ प्रमिसमा तपाईँ चुकिसक्नुभयो कि त्यहीँनिर तपाईँलाई उहाँले पहिला के भनेर मेम्बर बनाउनुहुन्छ, तपाईँलाई जे सहयोग पनि म गर्छु, जे भने पनि तयार छु सर, तपाईँ कहाँ भन्नुहुन्छ मलेसिया कुना कुना म गएर तपाईँको मान्छे भेटिदिन्छु, होइन? संसारको हरेक कुनामा डि.एक्स.एन प्रोडक्ट पुग्छ, मेम्बर बन्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भनेर मेम्बर बनाउँछ। मेम्बर बन्ने भ्याएपछि फोन उठाउँदैन, सर आज कफी चाहियो भने ल सर सन्डे भनिदिन्छ, भोक लागेको छ आज सन्डेसम्म कुरेर बस्छ। अर्को कुरा याद गर्नुपर्ने सर, डि.एक्स.एन मार्केट अवसर पनि हो, यसको अलावा अर्को ठाउँ पनि छ। जस्तै तपाईँको रुममा आज गानोजी सब सिद्धियो, तपाईँको ड्युटी थियो भ्याउनु भएन, तपाईँको अपलाइनलाई फोन गर्नु, सर मलाई साबुन चाहिएको थियो, अब आउने सन्डे ल्याइदिन्छु, तपाईँ सन्डेसम्म नआए कुरेर बस्नुहुन्छ। तपाईँको नजिकै मार्केट केही न केही हुन्छ नि, त्यो त्यहाँ गएर तपाईँले फेरि साबुन किनेर ल्याइहाल्नुहुन्छ, तपाईँलाई एउटा साबुन लस भइहाल्यो। एउटा साबुन यसरी लस हुन थालिसकेपछि कति पिबी लस भयो? 3.5 पिबी लस भइहाल्यो। 3.5 लस आज तपाईँको आज भयो। अब तपाईँले अर्को लाइन त्यही भन्नुहुन्छ, हुँदा हुँदा के हुन्छ, मान्छेलाई ह्याबिट बन्छ, ह्याबिट बन्छ। यति साँघुरो मानसिकता छ नि सर हामीमा डेभलप भएको छ नि, यो मानसिकतालाई जब तपाईँले उगार्नुहुन्न, तपाईँले मुठी कस्नुभयो भने तपाईँको हातमा केही पनि पर्दैन। मुठी फुकाएर हिँड्नुभयो भने अवसरमा हजारौँ बाटामा जे जे पाउँछ त्यो तपाईँको हातमा पर्न। ल हेर्नुहोस्, अर्को किप कस्टमर इन्फर्मेसन। एकजना कस्टमर आउनुभयो, रामकाजी सर मलाई एकदम पेटको समस्या थियो सर भन्नुभयो। डिएक्सनको मान्छेको बानी के छ, आफूले जे जाने त्यही सत्य हो, हुन पनि हो। डिएक्सनको प्रोडक्ट कुनै पनि रोगसँग सम्बन्धित हुँदैन, तपाईँको शरीरलाई जसले काम गरे तपाईँले अरूलाई त्यही गर्छ भने त्यही पठाइदिनु, मोरन्जी पठाइदिनुहुन्छ। मोरन्जी पठाइदिनु भयो। अब तपाईँले फर्केर त्यो रामकाजी भन्ने सरलाई फोन गर्नुहुन्न, सर कसरी खानुभयो, सर कति कति खानुभयो, सर कतिपटक खानुभयो, सर तपाईँलाई कस्तो भयो। डक्टरले तपाईँलाई एउटा कपीमा लेखेर पठाइदिन्छ, 7 दिनपछि फेरि आउनुहोस्, 5 दिनपछि फेरि आउनुहोस्। एउटा एमबिबिएस गरेको डक्टरले, हजारौँ बिरामी चेक गर्ने डक्टरले फलोअपमा बोलाउँछ, तर हामी 20-50 जना मेम्बर भएको छैन, तर हामी फलोअप एउटा मेम्बर पनि गर्दैन, फलोअपै छैन। अनि फेरि बिजनेस चाहिँ के गर्छौँ, बडा बडा खोज्छौँ, बिजनेस चाहिँ बडा खोज्छौँ, फलोअप चाहिँ त्यो मान्छेलाई फर्केर कसरी खा। हेर्नुहोस् है त, तपाईँलाई बाटै नदेखाइकन हामीले नेपालीले हाई रिस्क हाई प्रफिट भन्छ कि। म तपाईँलाई एउटा उदाहरण दिउँ, यहाँबाट भर्याङबाट झरेर तल जानुभन्दा यहाँबाट हामफालेर तल जान सजिलो हो होइन?
छिटो हो नि त, हाई रिस्क हाई प्रफिट। यहीँबाट हाम फाल नि त सबैजना हुन्छ। कस्तो कुराले बाँध्दैछ, हाई रिस्क हाई प्रफिट रे, सिधै माथिबाट तल झर्दा छिटो हुन्छ त, किन भर्याङ युज गरेर बेकार तलमाथि तलमाथि उक्लिनु गर्ने। तपाईँ हामीलाई यस्ता यस्ता कुराले चाहिँ यसरी गाँजेर राखेको छ नि सर। सुन्नमा त मजा आउँछ हाई रिस्क हाई प्रफिट भनेर, तर त्यो हाई रिस्क साँच्चै गर्न पऱ्यो भने चाहिँ तपाईँको जीवनमा प्रफिट हुन्छ कि दर्दनाको अवस्था आउँछ, बल्ल त्यति पुगेर थाहा हुन्छ। अनि के भनिदिन्छ भने ओहो मेरो डायमन्ड थर्ड केही राख्दैन उहाँले, उसलाई मैले कति सिकाएँ, कति गाइड गरेँ, उसलाई मैले के सिकाएँ, केही नगरिकन हो। यो एकदम सोच विचार गर्छ। तपाईँहरू लिडर हो कि तपाईँहरूलाई एकदम जोरबारको ब्रान्चले माया गरेर 45-45 सय पिबी हाल्न स्टार्ट भयो र होइन, होइन कोही त्यस्तो हुनुहुन्छ भने भन्नुहोस् उहाँलाई, जोरबारको यहाँ ब्रान्चको काकालाई बोलाएर फेरि सम्मान गरेर हो यसरी पिबी हाल्न सब तपाईँले बनाइ, तपाईँ आफै उठ्नु भएको हो नि, तपाईँ आफैले टिम बनाउनु भएको हो नि, तपाईँलाई तपाईँको स्पोन्सरले जे सिकाउँछ त्यही कुरा फलो गराउनु भएको हो नि, होइन? हो भने तपाईँले इन्करेज गर्ने बेलामा चाहिँ विचार गर्नुपर्ने हुन्छ, मैले कसलाई कसरी इन्करेज गर्दैछु है। ल हेर्नुहोस्, do the अनएक्सपेक्ट। मैले तपाईँलाई भन्न खोजेको के थियो भने, के भन्नुहुन्छ भने तपाईँहरूले 300 पिबी गर्नु पऱ्यो सर। सबभन्दा अहिले मलेसियामा समस्या, म जहाँ पनि भनेको छु, कम्पनीले खत्तम गर्यो नि, खत्तम गर्यो, 300 पिबी लगाइदिएर खत्तमै गर्यो, खत्तमै गर्यो भन्नुहुन्छ। हो र भन्छु म फेरि है, हो र किन सर भने पहिला 100 पिबीले हुन्थ्यो, अहिले 300 पिबी किन्नुपर्छ सर। अनि मैले सर जस्तै तपाईँको नाम के हो? अजय कुमार यादव। कम्पनीले अजय कुमार यादवले 300 पिबी नै किन्नुपर्छ भनेर मान्छे तोक्या हो र? हो र? 300 पिबी त कसलाई हो? कसलाई हो 300 पिबी? सबैलाई हो त। अनि भन्छ बहुत गाह्रो भयो सर, बहुत गाह्रो भयो। एउटा सर्कल हुन्छ सर, एउटा सर्कल के हुन्छ भने पछाडिबाट यहाँ देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ हो, एउटा सर्कल के हुन्छ, गोल्डन सर्कल भन्छ कि। एउटा गोल्डन सर्कल के हुन्छ, मेरो फेरि देब्रे लेख्छु, बाङ्गो भयो नहाँस्नुहोस् है। त्यो गोल्डन सर्कलभित्र चाहिँ why, how र वाट भन्ने कुरालाई एकदम विचार गर्नुपर्यो है। वाइ किन, हाउ कसरी, वाट के का लागि है। वाइ तपाईँको पर्पोज, how तपाईँको प्रोसेस, what तपाईँको रिजल्ट। एकचोटि तपाईँले आज बेलुका गएर रुममा सबैको ऐना छ नि, छ हो, ऐनामा टक्क अगाडि बसेर सोध्नुहोस्, why I am in DXN? तपाईँ डिएक्सनमा किन हुनुहुन्छ? साथीले भनिदिएर, फलानाले प्रोडक्ट खाउँ भनिदियो त्यही भएर। जबसम्म तपाईँको why clear हुँदैन नि, तपाईँले निराजन रिजाल त के, आशिष सर त के, डक्टर लिमै आएर सँगै बेड पार्टनर सुते पनि यो बुढाले के सिकाउँछ र मलाई, फेरि तपाईँ अर्कोतिर लागिहाल्नु। जबसम्म तपाईँको why clear हुन्न नि, म किन डिएक्सन प्लेटफर्ममा छु भन्ने कुरा क्लियर हुन्न नि सर, तपाईँले मैले किन 300 पी गर्ने हो थाहा पाउनु। सपना सजाउन र देख्न एकदम सहज हुन्छ, तर त्यो सजाएको सपना पुरा गर्न र उठिसकेपछि त्यो विपनामा त्यो सपना कुरालाई पाउन फेरि उत्तिकै गाह्रो हुन्छ है। तपाईँ why I am in DXN, यो चाहिँ तपाईँले पटक पटक आफूलाई सोध्नुहोस्, आफूलाई सोध्नुहोस्, म डिएक्सनमा किन छु? सर तपाईँ डिएक्सनमा किन हुनुहुन्छ?
म पहिलोप्रथम त स्वास्थ्यकै प्रब्लमले म डिएक्सनमा आएको।
अहिले चाहिँ किन हुनुहुन्छ? पहिले छोडिदिनुहोस्, त्यो पास भयो।
हजुर, अहिले म कन्टिन्यू जस्तो अब मेरो फ्यामिलीको पनि अब प्रब्लम भएर पनि अब कन्टिन्यू अब दिन म चाहिँ नि पहिले नै म सुरुमा जोइन गर्दाखेरि भने कि मैले एउटा कुरामा मैले फोकस गरेर त्यसै म चाहिँ अगाडि म बढ्छु।
ल ट्याक्कै एउटा वर्डमा भन्नु, तपाईँ डिएक्सनमा किन हुनुहुन्छ? एउटै वर्डमा डिएक्सनमा किन हुनुहुन्छ?
एउटै डिएक्सनमा स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि हुनुहुन्छ। तपाईँ डिएक्सनमा किन हुनुहुन्छ?
म आफ्नो फ्युचरको लागि।
फ्युचरको लागि। तपाईँ डिएक्सनमा किन हुनुहुन्छ?
म म पनि एक्चुली आफ्नो फ्युचरको लागि।
हो, ल हेर्नुहोस्, कोही स्वास्थ्यको लागि कोही फ्युचरको लागि वाइ भन्ने तपाईँ क्लियर हुनुहुन्छ भने हाउ भन्ने कुरा नि थाहा त हुनु पऱ्यो नि। प्रोसेस यो सर्कलमा जबसम्म तपाईँ चुक्नुहुन्छ नि, तपाईँ चुकि नै रहनुहुन्छ सधैँभरि, यो तपाईँ कहिल्यै माथि उठ्नुहुन्न। त्यसपछि वाट तपाईँको रिजल्ट के त? प्रोसेस त जान्नुभयो, तपाईँले स्वास्थ्य बन्नुपर्छ भनेपछि आरजिएल खान सिक्नुभयो नि, हो, रिजल्ट पाउनुभयो, पाउनुभयो, तपाईँ एक स्टेप सफल।
रिजल्ट।
उहाँ किन आउनुभएको थियो डिएक्सनमा? प्रोडक्ट खानको लागि खानुभयो, प्रोसेसले खानुभयो, रिजल्ट पाउनुभयो, तपाईँको एक स्टेप सफल हुनुभयो कि। जो साथीहरू यहाँ फ्रिडम बन्नको लागि भनेर डिएक्सन गरिरहनु भएको छ नि, तपाईँले वाइ भनेर सोध्नुभयो, सरले के भन्नुभयो? फ्युचरको लागि भन्नुभयो। फ्युचरको लागि तपाईँले प्रोसेस त के गर्नुभयो त्यसो भए? कतिजना डिएक्सनको बारेमा भन्नुभयो, कतिजनालाई तपाईँको फ्युचर क्रिएट गर्न सक्ने सम्भावना बताउनु भयो, कतिजनालाई डिएक्सनको पोसिबिलिटी बताउनु भयो र कतिजनालाई तपाईँले चाहिँ डिएक्सन चाहिँ राइट चोइस हो जुन हामी जस्तो मध्यम वर्गको मान्छेको लागि फ्युचर बनाउनु, कतिजनालाई भन्नुभयो? फेरि हामीलाई भनेको भनेको छु सर जस्तो लाग्छ कि, भनेको भनेको छु सर, तपाईँको प्रोसेस मिलेको छैन, हाउ भन्नेको प्रोसेस मिलेको छैन कि। जबसम्म यो सर्कल पुरै मिल्दैन नि तपाईँसँग सफल बन्नुहुन्न। हाउ भन्ने तपाईँको प्रोसेस मिलेको छैन, त्यही भएर तपाईँले के भन्ने रिजल्टै पाउनु भएको छैन। जुस तपाईँ के स्टार एजेन्ट, तपाईँ के स्टार रुबी, तपाईँ के स्टार डायमन्ड। न्युज लेटर म अस्ति केलाङ स्टिकरमा गएको हो, मेम्बरहरू हुर्र आउनुभयो, कसो मेम्बर हो म चिन्दिनँ। अनि म सामान किन्दै थिएँ, एकजना सरले ट्याक्कै पहिलाको हिसाबले पैसा हिसाब गरेर आउनुभएको रहेछ। केलाङको अङ्कललाई, स्टकिटको अङ्कललाई प्रोडक्ट भन्नुभयो, अङ्कल सातो बोतल कोडिफाइन बसामिया सातो आरजी सातो जेल भन्नु, अनि पैसा दिनुभयो। अङ्कलले करायो, अब पछि यो त बाँकी इन्भर्जन ताचुकोले भन्यो होइन। अनि उसले फेरि फल्ती छाम्यो, पैसा त सबै दिएको छ। अनि उहाँलाई सोधेछ, सर तपाईँले कति पैसा दिनुभएको थियो? बिल हेर्नुहोस् त, पुगेन, 2800 समथिङ कति पैसा पुगेन। अनि सर मसँग त पैसा छैन, यति नै बोकेर आएको, किनभने मैले डिसेम्बरमा यही पैसा लिएर गएको सामान। जनवरीबाट प्रोडक्ट बढेको विचार थाहै छैन। कम्पनीले एनाउन्स गरेको सेप्टेम्बरमै हो, प्रोडक्ट बढ्दैछ, प्रोडक्टको रेट बढ्दैछ भनेर, हरेक प्रोडक्टको 8% रेट बढ्दैछ भनेर तपाईँहरूले कसैले कहिले काहीँ चाहिँ डिएक्सनले बेसरी मूल्य बढायो भन्छ, भनेको मूल्यभन्दा बढी बढायो भने क्लेम गरिहाल्नुहोस्। पहिलाको प्रोडक्ट मूल्यको 8% हानेर हेर्नुहोस्, त्यति प्लस गर्नुहोस्, त्योभन्दा बढी मूल्य अहिले छ भने क्लेम गरिहाल्नुहोस् त। कम्पनीले सेप्टेम्बरमै भनेको थियो जनवरीबाट हरेक प्रोडक्टमा 8% प्रोडक्टको मूल्य बढ्छ भनेर। जनवरीमा प्रोडक्ट किन्न आइरहेको छ मान्छेलाई, प्रोडक्टको रेट बढेको थाहा छैन। इन्फर्मेसनमा हामी कति ल्याक अफ छौँ, कति पछाडि छौँ। यो व्यवसाय इन्फर्मेसनको व्यवसाय हो सर। तपाईँले इन्फर्मेसन जति चाँडो आफ्नो ग्रुपलाई फरवर्ड गर्न सक्नुहुन्छ नि, तपाईँ त्यति अगाडि जानुहुन्छ। इन्फर्मेसन पनि छैन, नलेज पनि छैन, अनि खोजेको छ के छ? बिजनेस। भनेको छ फेरि के? वान वर्ल्ड वान मार्केट, एउटा रुमभित्र बसेर संसारभर व्यवसाय गर्न सक्छ भनेको छ, जुममा कराएको छ, बेला बेलामा साथीभाइहरू दुई चारवटा गफ लगाएको छ। इन्फर्मेसन पनि छैन, स्किल पनि सिकाउनु छैन, नलेज पनि छैन। अनि तपाईँ हाम्रो चाहिँ सिस्टम कहाँ हुन्छ? मलेसिया हुन्जेल त जेन तेन ठेल्दै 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 जान्छ, घर गएपछि अनलाइन पनि आउँदैन कति टाइम लाग्छ, म छक्क लाग्छ नि त्यो। अब अनि 16 तारिक सूर्यकुमार राणा सर यहाँ आउँदै हुनुहुन्छ नेपालदेखि। मलाई एकचोटि सोध्नुहोस्, निराजन रिजाल भन्ने मान्छेले डिएक्सन गरेको दिन चाहिँ आजसम्म कुन दिन ऊ डिस्क्वालिफाइड थियो भनेर एकचोटि सोध्नुहोस्। पेन्डामिक किन नहोस्, मैले हिजो प्रेम सरलाई पनि भने, सर पेन्डामिकमा त मलाई झन् बिजनेस गर्न सजिलो भएको थियो। अनि एज अ अनि मैले हिजो पनि कुरा गरेँ, एकजना सरले मलाई ठ्याक्कै लकडाउन सिद्धिने बित्तिकै अनि आएर सुन्नु, सर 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 हजुर तपाईँ ग्रुपमा 3 लाख पिपिसेल हुन्छ अरे हो भन्नुभयो क्या। कहाँको सर भने, अनि मलेसियाको त हुन्न सर 3 लाख त भने, होइन सर नेपालको, त्यो त हुन्छ त, तपाईँको त्यत्रो सेल हुन्छ नेपालमा अरे। किनभने सिस्टम आउनुभन्दा अगाडि नै म धेरै दौडिसकेको थिएँ कि त्यो साथीहरू त्यो सिस्टम ल्याउन मलाई खासै गाह्रो भयो। एज अहिले पनि म मलेसियाको 2 वर्ष भयो, मेरो अहिले पनि सेल यहाँभन्दा नेपालमै ठुलो छ, मलेसियाभन्दा मेरो सेल अहिले पनि नेपालमै ठुलो छ, मेरो ग्रुप अहिले पनि नेपालमै ठुलो छ। तर यहाँ म मलेसियामा किन आइरहेको छु भने यस्तै समस्या, हिजोको मान्छेले कहानी सुनाइदिएको भरमा आजको लिडरलाई मारिरहेछ। त्यही कहाँ हुन्छ? हिजो मेरो यत्रो बनाउन साथी आज आएको छैन, हिजो सेल्स भएको थियो न आएको थियो, आज भएन त आएन। फेरि कारण सोधौँ नि त किन भएन, किन आउनुहुन्न अगाडि? आदरणीय स्टार सरहरू, तपाईँहरूले एउटा माइन्डमा क्रिस्टल क्लियर के राख्नुहोस् भने संसारमा काम नगरिकन पैसा दिने ठाउँ भनेको कि तपाईँ भिखारी बनेर बस्नु पऱ्यो कि तपाईँ साधु बनेर बस्नु पऱ्यो। यी दुईवटा ठाउँमा काम नगरिकन पैसा आउँछ, नत्र भने अन्त कहीँ पनि तपाईँ पैसा आउँदै आउँदैन। त्यो भन्दाखेरि सरहरूले मलाई यस्तो भनेर चिसो नमान्नुहोस्। साधुले पनि ओम नमः शिवाय भनेर खरानी धसेर दुनियाँ देखाउनुपर्छ। बाटोमा माग्नै बसेकोले पनि आफ्नो अङ्ग भङ्ग भएको दुःख सुनाएर माग्नुपर्छ भने डि.एक्स.एन जस्तो ठाउँमा चाहिँ हामीले आफ्नो कथा सुनाएर आफ्नो कहानी सुनाएर डि.एक्स.एन गर्न सकेन भने तपाईँ हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। त्यही भएर काम नगरिकन पैसा कहीँ पनि आउँदैन है। ल हेर्नुहोस्, learn how to handle the objective rejection हो, यही नै रहेछ। अब्जेक्टिभलाई तपाईँले कसरी ह्यान्डल गर्ने भन्ने कुरा सिक्न परेको सबभन्दा। एउटा तपाईँ डिएक्सनको मिटिङ गर्न जानुभयो, राइट? 2018मा म डबल लाइन भयो, मेरो बोनस यत्रो आउँथ्यो, अहिले मेरो टिम छैन भन्ने मान्छे हो भने तपाईँले त्यो अब्जेक्सनलाई कसरी ह्यान्डल गर्नुहुन्छ त? हो र सर, त्यसो भए म पनि छोडिदिएर फर्केर आउनुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ त्यो सिक्नु भएको छ? तपाईँ किन 2018मा डबल डाउन डायमन्ड बन्नुभयो? त्यो मान्छेसँग तपाईँले क्वेसन गरेर ल्यागत राख्नुपर्छ। तपाईँको 2018मा तपाईँ टिएसआई किन पर्नुभयो? तपाईँले त्यो कुरा सोध्नु पर्ने ल्याकत राख्न सक्नुपर्छ। तपाईँको 2018मा 10,000 रिङ्गेट बोनस किन आयो? त्यो कुरा सोध्नु तपाईँले ल्याकत राख्न सक्नुपर्छ। नत्र भने तपाईँ त्यहाँबाट नाजवाफ भएर फर्किनुहुन्छ, रुममा आएर फेरि अफलाइनको फोन पनि नउठाइकन सुत्नुहुन्छ। नयाँ स्टाइल साथीहरूलाई म विनम्र अनुरोध गर्छु, 2008मा 2009मा जसले डि.एक्स.एन गरेको साथीहरूको कहानी सुन्दाखेरि हाम्रो आँखाबाट आँसु आउँछ। न यो स्लाइड थियो न केही थियो, उहाँहरूले के गर्नुहुन्थ्यो, सिडी, सफल जीवनको एउटा सिडी बोकेर झोलामा बोकेर लुकाई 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 लुकाई, त्यो बेलामा पनि अलिकति चेकिङहरू हुन्थ्यो, लुकाई लुकाई रुम रुम लगाएर डिभिडी देखाएर, डिभिडी देखाएकोहरूमा जीवन सफल पारेको लिडरहरू कहानी हजारौँ छ। ती लिडर साथीहरू आज यो मार्केटमा हुनुहुन्न, बिचको बेलाको साथीहरू किन हुनुहुन्न? कन्टिन्युस भन्ने कुरा छोडिदिनु भयो, फलोअप छोडिदिनु भयो। भलै निराजन निजालले आज तपाईँलाई आज यहाँ मिटिङ दिँदै गरे पनि मैले यो महिना 300 पिबी हालिनँ भने मलाई पनि बोल्न आउँदैन, होइन? बोल्नु र गर्नु धेरै फरक कुरा हो। त्यही भएर तपाईँ रिजल्ट पाउन चाहनुहुन्छ भने काममा प्रतिबद्ध बन्नुहोस् है। ल, अब 2025मा कफीको मूल्य 37 रिङ्गेट 20 सेन्ट पऱ्यो भने जिब्रो टोक्ने साथीहरू 2026मा फेरि प्रोडक्ट बढ्छ, तब के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? देखि छोडिदिनुहुन्छ? एकजना सरलाई सोधेँ, कफीको मूल्य 34 रिङ्गेट 50 पैसा हुँदाखेरि कफीको सेल्स भ्यालु कति थियो थाहा छ कसैलाई? कफीको मूल्य कितना है सर? ओ जो हमारा लिन्जी ब्ल्याक कफी था ना सुगर वाला, उसका मलेसिया में 34 रिङ्गेट 50 सेन्ट जब मूल्य था उस टाइम में उसका कफी का सेल्स भ्यालु कितना था मालूम है आपको? When our coffee, Lindsay black coffee, price is only 34 ringgit 50 cent. That time you know about the sales value of black coffee? 21.50. Abhi now our coffee price is 8% increase, and then our coffee price is 37 ringgit 20 cent. You know about the how many sales value we can get now? No. Now 23.45. हेर्नुहोस् है, 34 रिङ्गेट 50 पैसा हुँदाखेरि लिन्जी ब्ल्याक कफीको सेल्स भ्यालु 21.50 थियो। अब फेरि 37 रिङ्गेट 20 सेन्ट भयो, सेल्स भ्यालु कति भयो? 23.45 भयो। अनि फेरि लिडर साथीहरूले सोधिरहनु भएको छ कि ओहो प्रोडक्ट बढ्यो यार, प्रोडक्ट बढ्यो यार, प्रोडक्ट बढ्यो यार। सर मलाई चाहिँ बोनस सेल्स भ्यालुबाट आउँछ, तपाईँहरूलाई चाहिँ केबाट आउँछ? मलाई चाहिँ बोनस डि.एक्स.एन कम्पनीले सेल्स भ्यालुको आधारमा दिन्छ, तपाईँहरूलाई चाहिँ के को आधारमा दिन्छ? कसैलाई पिभीको आधारमा मात्रै बोनस दिने कोही मार्केटिङ प्लानमा हुनुहुन्छ र? थाहा छ त फेरि राम्रोसँग। 2016मा म जोइन हुँदाखेरि 180 रिङ्गेटमा 100 पिभी हुन्थ्यो, अहिले 300 क्रस हुन्छ म मान्छु। तर 2016मा मैले 100 पिभी गर्दा मेरो बोनस 6 रिङ्गेट मात्रै आउँथ्यो कि सर। तर अहिले ब्ल्याक कफी किनेर मात्रै तपाईँ 100 पिभी गर्नुहोस्, तपाईँको बोनस 14 रिङ्गेटभन्दा कम पैसा आयो भने तपाईँको त्यो पैसा तपाईँलाई 300 ए सरी 100 पिभी गरेको पैसा नि म तपाईँलाई दिन्छु। कोही 6%को मेम्बरले ब्ल्याक कफी मात्रै किनेर 100 पिभीभन्दा माथि उठाउनु भयो भने 14 रिङ्गेटभन्दा कम पैसा आयो भने त्यो पैसा म दिन्छु कि। अनि 6 रिङ्गेटबाट 14 रिङ्गेट आएको चाहिँ नदेख्ने, फेरि 180बाट 320 गएको चाहिँ फेरि देख्ने। अनि फेरि भनिरहेछ इन्डियामा त प्रोडक्ट सस्तो छ, हाम्रो निमा म्याडमहरूलाई थाहा छ होइन, इन्डियामा प्रोडक्ट केही मात्रामा सस्तो छ यहाँभन्दा, नेपालभन्दा। तर सेल्स भ्यालु पनि कम छ नि त, फेरि बोनस पनि कम आउँछ नि त। फेरि 2016-18तिर 5000 पिभी सेल्स भएर डायमन्ड क्वालिफाइड हुँदाखेरि चाहिँ सर एकदम म्याक्सिमम् काहीँ नकटिकन बोनस आयो भने त्यो 1000-1200 बोनस आउँछ। तपाईँ अहिले एक्ज्याक्टली 5000 पिभी सेल्स गरेर हेर्नुहोस् त। मैले मलेसिया आएपछि विचार गरेँ, जति मेरो मलेसियामा पहिला त्यति सेल हुन्थ्यो नि, त्यति सेलभन्दा अहिले त्यति सेल नपुग्दा पनि त्योभन्दा बढी बोनस आइरहेको। कज के सेल्स भ्यालु होइन। तपाईँको जानी बढ्छ भने आउने पनि बढ्छ कि। डिएक्सनले कहिले पनि तपाईँलाई गुमराहमा राखेको छैन। साथीहरू चाहिँ पिभी बढेन, पिभी बढेन, पिभी बढेन भनिरहनु भएको छ। अनि डिएक्सनले पिभी नै बढाएन। हामीलाई एकजना पोहोर एकजना बङ्गलादेशी भाइ साहबले ग्रुपमा म्यासेज छोड्नुभएको थियो, हमारा सेल्स भ्यालु नहीं चाहिए सर, हमारा पिभी बढ्न चाहिए भन्छ। ए भगवान्, कसले पढाएछ फेरि उहाँलाई भने। ग्रुपमै छोड्नु भएको थियो। नेपाली बङ्गलादेशी ग्रुप छ नि एउटा, यहाँ मलेसियाको डायमन्ड ग्रुप छ, त्यो ग्रुपमा उहाँले भोइस छोड्नु भएको थियो, हमारा सेल्स भ्यालु नहीं चाहिए सर, पिभी बढ्न चाहिए भन्छ फेरि। ओहो, कसले पढाएछ उहाँलाई फेरि पिभीबाट पैसा आउँछ भनेर। हो, यो कुरो चाहिँ यस्ता यो च्यालेन्जहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्नको लागि लिडरलाई, टिमलाई, मेम्बरलाई पहिले रेडी गर्नुपर्छ। पिभी भनेको के हो, एसपी भनेको के हो, बोनस भनेको के हो, होइन, पर्सेन्टेज के हो, यो कुरामा तपाईँ जबसम्म मेम्बरलाई क्लियर बनाउनुहुन्न, त्यही हो पिभी र एसपीकै कुरा आउँछ, यी अगाडिको च्यालेन्जलाई आउँछ। अब त्यसमा तपाईँहरूले कहिले सोच्नु भएको छ फेरि कोभिड जस्तै भाइरस आयो भने तपाईँले टिमलाई कसरी चलाउने के सोच्नु भएको छ? सोच्नु भएको छ? छैन। आयो भने फेरि चुप्लाएर बस्ने भन्नुभएको। तर मैले त मजाले सोचिसकेको छु, इन्डियामा के गर्ने, नेपालमा के गर्ने, मलेसियामा के गर्ने। मलेसियामा त सजिलो छ, समस्या हाम्रो नेपालमा छ होइन, भनेको बेला प्रोडक्ट पाउँदैन है। त्यो बेला त्यो च्यालेन्जलाई चाहिँ तपाईँ लिडर भइसकेपछि तपाईँ टिम त्यसै बाँच्दैन सर। टिम बाँच्नको लागि तपाईँ तडपी तडपी हरेक समय चाहिँ तपाईँले चाहिँ दुःख गर्नुपर्ने हुन्छ। त्यो दुःख भन्ने बित्तिकै हामी साथीहरू डराउनुहुन्छ। दुःख भनेर त्यो दुःख भारी बोकेर हिँड्नुहोस् भनेको होइन, च्यालेन्जलाई एक्सेप्ट गरेर टिमलाई अगाडि तान्न सक्ने गर्नुपर्छ है। ल हेर्नुहोस्, be committed and stay committed in your direct selling business. आज यहाँ कमिटेड हुनुहुन्छ तपाईँ, मलाई राम्रोसँग थाहा छ। मैले तपाईँलाई उठाएर सोधेँ भने अहिले एकदम committed, yes I can do it भन्नुहुन्छ, यस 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 भन्नुहुन्छ। तर तपाईँहरू चाहिँ यही कुरामा मिसन छैन, भिजन छैन, गोल सेटिङ छैन, अनि यस म सर डायमन्ड बन्ने भन्नुहुन्छ है कमिटेड। तपाईँसँग टार्गेट छैन, यस बन्ने भन्नुहुन्छ कि फेरि यो कमिटेड हुँदैन सर, कमिटेड हुँदै हुँदैन है। ल फलो our checklist, अघि नै यो कुरा त अघि नै आइसक्यो। ल ल हेर्नुहोस्, अब चाहिँ तपाईँहरूलाई म विशेष त एउटा लिडरमा के के भयो भने मात्रै तपाईँ लिडर हो, के के हो भएन भने चाहिँ होइन। म तपाईँलाई तपाईँ हो वा होइन म भन्दिनँ। तपाईँ यो भित्र पर्नुहुन्छ भने तपाईँ हो, पर्नुहुन्न भने होइन। तपाईँले आफूले आफूलाई म भनेर चेक गर्नुहोस्, हो कि होइन है। हेर्नुहोस्, संसारमा पैसा नभए कमाउन सकिन्छ। म आज गरिब छु, पैसा कमाएर मेरो मेन्टेन गर्न सक्छु। मेरो आज ग्रुप छैन, म भोलि ग्रुप बनाउन सक्छु। मेरो आज सेल्स छैन, म भोलि सेल्स ग्रोथ गर्न सक्छु। तपाईँभित्र यो क्यारेक्टर भन्ने कुरा चाहिँ रङ छ भने सर, तपाईँलाई संसारकै सबैभन्दा ठुलो पोजिसनमा लगेर राखिदिए पनि तपाईँलाई यही क्यारेक्टरको कुराले तपाईँलाई एकदमै तल झारिहाल्छ। एकदम क्लियर हुनुहोस्, तपाईँ क्यारेक्टरमा कतिको सही हुनुहुन्छ। यो क्यारेक्टर भन्ने कुरा अरूले देख्दाखेरि चाहिँ गल्ती नगर्ने, यो कसले देखेको छ र भनेर भित्रभित्र गल्ती गर्ने कोही साथी हुनुहुन्छ भने तपाईँ क्यारेक्टरमा फेल हो। तपाईँको क्यारेक्टर दुनियाँले जज गरिदिँदैन, तपाईँको क्यारेक्टर तपाईँ आफूमा डिपेन्ड हुन्छ, तपाईँ आफूले जज गर्ने हो, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन तपाईँ आफूले गर्ने। धेरै साथीहरू, मैले तपाईँलाई नराम्रो भन्न खोजेँ होइन, यही क्यारेक्टरकै कारणले डि.एक्स.एन इन्डस्ट्रीमा ठुलो सफलता पाइसकेको साथीहरू पनि आज गुमनाम हुनुहुन्छ। केही नामहरू छन् त्यस्ता जो आफ्नो क्यारेक्टरमा अडिग हुन नसक्दाखेरि कन्भिक्सन, हामी के छौँ भने कसैले हामीलाई डोर्याइदिँदा मात्रै, कसैले हामीलाई ठेलिदिँदा मात्रै तपाईँ हामी काम गर्न रेडी छौँ, किनभने हामीलाई बान्ने त्यही लागि हो। फलानाले गर भनेपछि गर्ने, कम्पनीमा यो गर भनेपछि गर्ने नि त होइन, हाम्रो त्यही बानी लागिसक्यो। तपाईँ हामी आफूभित्र कन्भिक्सन छैन। यदि तपाईँ कन्भिक्सन हुनुहुन्न भने पनि डिरेक्सनमा तपाईँ धेरै माथि जान सक्नुहुन्न। हेर्नुहोस्, क्युरियोसिटी, तपाईँ सिक्ने कुरामा, सिकाउने कुरामा, गर्ने कुरामा, केही नयाँ गरौँ भन्ने कुरामा तपाईँ क्युरियोसिटी हुन्न भने तपाईँलाई तपाईँको अपलाइनले छोपुन्जेल, कुखुराको पोथीले चल्लालाई छोपेर लिएर हिँड्ने जस्तो तपाईँको अपलाइनले तपाईँको टिमलाई छोपेर चलाउन्जेल तपाईँको टिम चल्छ। त्यो अपलाइनले जुन दिन तपाईँलाई छोडिदिनुहुन्छ नि, तपाईँको हस् thank you sir, तपाईँको टिम फेरि कोल्याप्स भएर जान्छ है। त्यो क्युरियोसिटी चाहिँ तपाईँ जहिले पनि हुनुपर्छ। करेज, मैले अघि नै कुरा गरेँ यो करेजको, एकदम लिडरमा हुनुपर्ने गुण हो यो करेज। तर करेज गर्ने तरिका पनि जान्नुपर्छ सर। मैले अघि नै भने मेम्बर बनाएर ल्याएर is my commission diamond भन्न पाइँदैन। तपाईँले डायमन्ड हुने क्वालिटी त उहाँ भर्नु भएको छ कि छैन? भर्नु भएको छ भने भन्नुहोस्, क्वालिटी भरेकै छैन, करेज मात्रै गरेर फेरि काम लाग्दैन है। ल हेर्नुहोस्, अर्को क्रिएटिभ। कहिले कहिले कस्तो हुन्छ भने तपाईँले आफ्नो टिममा अलिकति क्रिएटिभिटी देखाउनु पर्ने हुन्छ। सधैँ सधैँ कम्पनीको भर गरेर हुन्न, सधैँ सधैँ ब्रान्चको भर गरेर हुन्न। म तपाईँहरूलाई एउटा केही कुराहरू भन्छु। जस्तै कुनै कुनै बेला मैले आफ्नो टिममा के गर्छु भने, मेरो टिममा बङ्गलादेशी साथीहरू थुप्रै हुनुहुन्छ, मलाई हिन्दी सिकेको मैले अलिअलि त्यहीँबाट, न त मलाई हिन्दी पटक्कै आउँथेन। एकदम अनेस्टली भन्नुपर्दा आजसम्म मैले एउटा हिन्दी फिल्म पनि पुरा हेरेको थिएन। मलाई किन हिन्दी आउँथेन कि, अलिअलि हिन्दी सिकेको मैले मलेसिया आएपछि बङ्गलादेशी साथीहरू बस्छ। मेरो टिममा त्यो 100-150 जनामा हुनुहुन्छ बङ्गलादेशी साथीहरू, अनि दुईवटा रुबी हुनुहुन्छ। उहाँहरूसँग मैले बोल्दा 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 सिकेँ हो कि अलिअलि। अनि मैले उहाँहरूलाई के गर्छु भने इन्करेज त गर्नु पऱ्यो, मलाई भाषा आउँदैन, हाम्रो कम्युनिटी मिल्दैन होइन। अनि मैले इन्करेज कसरी गर्छु भने कसैले राम्रो काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई एउटा के प्याकेज राखिदिने, प्याकेज राखिदिनुहोस्, आफ्नो टिमभित्र क्रिएटिभ केही कुराहरू ल्याउनुहोस् होइन, गिफ्ट ह्याम्पर गर्नुहोस्, काम गरेको मान्छेलाई स्याबास भन्न सिक्नुहोस्। कोही मान्छेले 300 पिपी, मेम्बर मान्छेले 300 पिपी गरेको छ भने उहाँलाई सम्मान गरिदिनुहोस् न, फलानाले गरेको छैन चुप लगाएर नबस्नुहोस् है। अनि कतिपय साथीहरूले के गरिदिनुहुन्छ भने 300 पिपी किने सिएसए हेरेर बस्छ, 100 पिपी किने सिएसए हेरेर बसिदिनुहुन्छ, क्वालिफाइड भए पनि ओहो भएछ भन्नुहुन्छ, भएन भने भएन भनेर चुप लगाएर बस्नुहुन्छ। क्रिएटिभ भनेको त्यसो, क्रिएटिभिटी भनेको त्यस्तो चिज हो जुन कुराले चाहिँ मान्छेलाई काम गर्नको लागि हौसला आउँछ कि। अनि मैले के गर्छु भने 300 पिपी गर्नुहोस् 3 महिना कन्टिन्यू क्वालिफाइड हुने, मैले के गर्छु भने प्याकेज राखेको छु, कन्टिन्यू 1 वर्ष क्वालिफाइड हुने स्टारजेनलाई साइबर बेला 2 डे 1 नाइट मैले अस्ति अलि अगाडि लगेर पनि राखेँ। आफूले गरेको प्रमिसमा फेरि तपाईँ त्यो डगमगाउनु चाहिँ हुन्न है। फेरि 1 इयर कम्प्लिटली 300 पिपी गरेर क्वालिफाइड हुने स्टारजेनलाई, डायमन्डलाई होइन, डायमन्डलाई स्टार अब त मलेसियामा त स्टारजेन गर्नै पऱ्यो होइन। जो कम्प्लिटली वान इयरसम्म 300 300 पिपी गर्नेहरूलाई 12 महिना गर्नु पऱ्यो। सरी सर मेरो यसो थियो, सरी सर त्यो अब्जेक्सन सुन्ने मसँग फुर्सद छैन। 12 महिना क्वालिफाइड हुनेहरूलाई चाहिँ 2 डे 1 नाइट स्टे गर्ने साइबर भिल्लामा। त्यो अलि समय अगाडि हामीले त्यो लिडरसिप मिटिङमा मैले गरेँ पनि, जति पनि 1 वर्षभित्र क्वालिफाइड हुने लिडरहरूलाई मैले त्यहाँ लिएर गएँ। 18 जना हुनुहुन्थ्यो मलेसियाभित्र, ती सबैलाई मैले चाहिँ त्यहाँ लिएर गएर 2 डे 1 नाइट राखेँ मैले। तपाईँले पनि त्यसरी बनाउनुहोस् न, तपाईँको टिमभित्र प्याकेज बनाउनुहोस्। डिसेम्बर जनवरी फेब्रुअरी 300 पिपी गर्ने मान्छेलाई यो मार्चको 2 तारिक हामीले साइबर भिल्लामा ठुलो एउटा नेपाली महाकुम्भ भनेर राख्दैछौँ, त्यहाँ एउटा मिटिङ राख्दैछौँ, त्यो एनाउन्स भएको छैन, बाहिर आएको छैन। त्यो मिटिङको लागि हामीले के गरेछौँ, साइबर भिल्लाको तल्लोपट्टि आजभोलि गानोडर्माको फर्म छ, माथि अब पिबी किन्ने र खाना खाने ठाउँ छ, साइडमा जो सुत्ने ठाउँ त्यही छ, कम्प्लिट प्याकेज। अहिलेबाट प्लानिङ गर्नुहोस्, डिसेम्बर र जनवरी फेब्रुअरी अथवा जनवरी फेब्रुअरी पिबी गर्नेलाई मार्चमा त्यहाँ जानलाई चाहिँ बस भाडा फ्री गरिदिनु न, प्याकेज बनाउनुहोस् न। कम्पनीले लाइफस्टाइल प्याकेज ल्यायो बल्ल गर्ने, 139 प्याकेज ल्यायो बल्ल गर्ने। तपाईँ हाम्रो भित्र चाहिँ क्रिएटिभ केही छैन, क्रिएटिभिटी केही छैन। आफ्नो टिमभित्र प्याकेज बनाउनुहोस्, 10 जनाको टिम बनाउनुहोस्, 20 जनाको टिम बनाउनुहोस्, केही हौसला दिने काम गर्नुहोस्, यहीँ ब्रान्चमा ल्याउनुहोस्, ट्रेनिङ गराउनुहोस्। आशिष सर हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्नुहोस्, मैले यसरी ग्रुपमा प्याकेज बनाएको थिएँ, मैले यसो गरेँ हो। जबसम्म लिडरमा क्रिएटिभिटी आउँदैन नि तबसम्म तपाईँ लिडर बन्दैन, फलोवर मात्रै बन्नुहुन्छ। तपाईँ फलोवर चाहिँ पक्कै हो। कम्पनीले 139 ल्यायो 139 गर्ने, लाइफस्टाइल प्याकेज ल्यायो लाइफस्टाइल प्याकेज गर्ने, लिडरसिप आयो 300 गर्ने, तपाईँ फलोवर्स चाहिँ हो, तपाईँ लिडर चाहिँ होइन है। तपाईँ फलोवर्स नबन्नुहोस्, लिडर बन्नुहोस्। ल, कम्पिटेटिभ बन्न पऱ्यो। ल, कम्युनिकेसन स्किल अघि नै मैले भनिहालेँ हो। मैले तलपट्टि देख्नु भएको छ, देख्नु भएको छ, देख्नु भएको छ? तलपट्टि एउटा सेक्रिफाइस भन्ने वर्ड छ। संसारमा यही एउटा कुराले मान्छे बहुत चुकिरहेछ। घरमा दाजुभाइ झगडा हुन्छ, हुन्छ हुँदैन भने नि भित्रभित्र हुन्छ। किन? सेक्रिफाइस छैन। सासुबुहारीको झगडा हुन्छ, संसारमा सबभन्दा झगडा हुने साइन नै यही हो, होइन? अहिले हामीले देखेको चाहिँ हुन्छ। किन हुन्छ? सेक्रिफाइस छैन। अपलाइन डाउनलाइन झगडा हुन्छ कहिलेकाहीँ हुन्छ, किन हुन्छ? सेक्रिफाइस छैन। हो, प्रेम छ, अचम्मको चिज छ। थोरै कुरा सेक्रिफाइस गर्दाखेरि संसारको हजार कसको युद्ध छ नि, यो हुनुको प्रमुख कारण पनि के हो? सेक्रिफाइसै छैन। युक्रेन र रसियाको तपाईँ र डाउनलाइन बिच फाटो आयो, सेक्रिफाइसै छैन। तपाईँ र परिवारको मान्छे बिच फाटो आयो, सेक्रिफाइसै छैन। तपाईँ एउटा टिम चलाउने लिडर भइसकेपछि तपाईँले तपाईँको टिमसँग मात्रै होइन, तपाईँको अपलाइनसँग, तपाईँको डाउनलाइनसँग, तपाईँको फ्यामिलीसँग, तपाईँको अन्य टिमको मान्छेसँग तपाईँ सेक्रिफाइस गर्न सक्ने मानसिकता बोकेर हिँड्नुभयो भने तपाईँ संसारमा गएर कहीँ पनि एक्लै रुन पर्दैन। संसारको सबै मान्छेसँग मिल्न सक्नुहुन्छ, तर तपाईँ सेक्रिफाइस हुन तयार हुनु पर्यो। ल है त।